भइसकेको अवस्थामा यसो हेर्दाखेरि सङ्घीयता जस्तो पनि छ, तर प्रदेशहरूमा का अधिकार ल, सम्माननीय प्रधानमन्त्रीज्यू आउनु।
नेपालको जय होस्, नेपालीको जय होस्, यही कामनाको साथ रिपोर्टर्स क्लब नेपालको 25औँ वार्षिक उत्सव रजत महोत्सवको उपलक्ष्यमा आफ्नो व्यस्ततम समयको बावजुद पनि समस्त पत्रकारिता जगतलाई पिठ्युमा धाप मार्नका लागि आज आफ्नो समय दिनुभएका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आसन ग्रहणका लागि नम्र निवेदन गर्दछु। आसन ग्रहण। र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आफ्नो मन्तव्य टुङ्ग्याइदिनका लागि निवेदन गर्दछु। मैले शब्द गरेको अर्थ टुङ्ग्याउने भनेको होइन, हजुरलाई लागेको कुरा अघि बिचमा रोकिएको थियो प्राविधिक कारणले।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, म अलिक बोल्दै गरेको थिएँ, अलिकति 1-2 मिनट अगाडि मैले भनिराखेको थिएँ। धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाजी उता जानुभयो, मञ्चमा आसीन पार्टीका साथीहरू र यहाँ उपस्थित आदरणीय समुदाय, सबभन्दा पहिला त ऋषि धमलाजी र रिपोर्टर्स क्लबलाई रजत जयन्तीको यो अवसरमा धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। पत्रकारिता जगतमा आफ्नै छुट्टै पहिचान बोकेको र आफ्नै किसिमको व्यक्तित्व भएको र ऋषिजीले पत्रकारिताको क्षेत्रबाट जनतालाई सुसूचित गर्ने, राजनीतिक दल र नेताहरूलाई सजग गराउने, मुलुकमा देखा परेका समस्याहरू, देखा परेका अवस्थाहरूबारे प्रष्ट रूपले जनताको बिचमा पुर्याउने र जनताबाट आएका सवालहरूलाई उजागर गर्ने कार्यमा सफलतापूर्वक यहाँसम्म आइपुग्नु भएको छ। उहाँलाई पुनः म धेरै धेरै बधाई दिन चाहन्छु। र अहिले नेपालमा राजनीतिक रूपले, आर्थिक रूपले दुवैतिरबाट गम्भीर किसिमका समस्याहरू देखा परेका छन्। आज वित्तीय संस्थाहरू बन्द हुँदै, ठप्प हुँदै गएका छन्। आर्थिक कारोबारका क्षेत्र ठप्प हुँदै गइरहेको अवस्था, वैदेशिक ऋण बढ्दै गएको अवस्था र राजस्व घट्दै गएको अवस्था भनेको अहिले आर्थिक सङ्कट सुरु भएको या आउन लागेको, आर्थिक सङ्कटले प्रवेश गरिसकेको अवस्था हो। यसको मारबाट मुलुकलाई जोगाउने, अर्थतन्त्रलाई सुदृढ गर्ने आजको ठुलो आर्थिक चुनौतीको रूपमा देखा परेको छ। र आज सरकारले पूर्णता पाएको, अलिक नजिक केही अलिअलि बाँकी भए पनि पूर्णता पाएको छ। र अब सरकारको ध्यान मुलुकको अर्थतन्त्रलाई सुधार्ने, जनतालाई राहत पुर्याउने तर्फ केन्द्रित हुनुपर्दछ। र अहिले काठमाडौँमा मिटर ब्याजीबाट आक्रान्त जनताहरू 10 दिन, 12 दिन मधेसबाट हिँडेर काठमाडौँ आइपुगेका र काठमाडौँमा विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेको छ। सरकारले मिटर ब्याजबाट या मिटर ब्याजीबाट पीडित भएका जनताहरूको आवाज सुन्नुपर्छ, बुझ्नुपर्छ र समाधानको बाटो खोज्नै पर्छ। राज्यले यसको दायित्व लिनुपर्दछ। र यो सँगै ग्रामीण भेगमा जनताहरू सानोतिनो कारोबार या लेनदेन या खर्चको आवश्यकता परेको बेलामा त्यहाँ कुनै वित्तीय संस्थाले, ब्याङ्क या त्यस खालका संस्थाहरूले सहज रूपमा सजिलै उपलब्ध गराउन नसक्दा जनताहरू स्थानीय सुद ब्याजको या भनौँ मिटर ब्याज लिने बाध्य या ब्याजमा ऋण लिने बाध्यता उत्पन्न भएको छ। यसको पनि उपाय खोज्नु पर्दछ। सहज रूपमा गाउँका जनतालाई कारोबार, सानातिना कारोबार गर्न राज्यको पहुँच हुनुपर्दछ। त्यस किसिमका संस्थाहरूको विकास गर्न आवश्यक छ। यो सँगसँगै अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेको अवस्थामा यसो हेर्दाखेरि सङ्घीयता जस्तो पनि छ, तर प्रदेशहरूमा का अधिकार ल, सम्माननीय प्रधानमन्त्रीज्यू आउनु।
कामनाको साथ रिपोर्टर्स क्लब नेपालको 25औं वार्षिक उत्सव रजत महोत्सवको उपलक्ष्यमा आफ्नो व्यस्ततम समयको बावजुद पनि समस्त पत्रकारिता जगतलाई पिठ्युमा धाप मार्नका लागि आज आफ्नो समय दिनुभएका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आसन ग्रहणका लागि नम्र निवेदन गर्दछु। आसन ग्रहण। र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आफ्नो मन्तव्य टुङ्ग्याइदिनका लागि निवेदन गर्दछु। मैले शब्द गरेको अर्थ टुङ्ग्याउने भनेको होइन, हजुरलाई लागेको कुरा अघि बिचमा रोकिएको थियो प्राविधिक कारणले।
धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, म अलिक बोल्दै गरेको थिएँ, अलिकति 1-2 मिनट अगाडि मैले भनिराखेको थिएँ, मुलुक आर्थिक सङ्कटमा पर्दै गएको सङ्केतहरू देखा परेको छ। अब सरकारले पूर्णताको नजिक पुगिसकेको सरकार अब आर्थिक सुधारतर्फ पहिलो ध्यान जान जरुरी छ। दोस्रो कुरा, अहिले तराईबाट मधेसबाट हिँडेर 12-12 दिन हिँडेर यो मिटर ब्याजीका कारण उत्पीडन परेका जनताको आवाज सरकारले सुन्नु पर्दछ, समस्याको समाधान खोज्नु पर्दछ र भविष्यमा ती जनताहरूलाई आर्थिक रूपले सानातिना लेनदेन, सानातिना कारोबार गर्नका लागि राज्यको उपस्थिति ग्रामीण भेगमा हुन आवश्यक छ। वित्तीय संस्थाहरू त्यहाँ पुग्न जरुरी छ। र मुलुक अहिले राजनीतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गए पनि अहिले पनि एकात्मक र पुरानो सामन्तवादी चिन्तनबाट मुक्त नभइसकेको अवस्था छ। सङ्घीयतामा गए पनि सङ्घीयता नाममात्रको छ। प्रदेशहरूको हातमा न प्रशासन छ, न प्रहरी छ, न आर्थिक स्रोतमाथिको अधिकार छ। झन्डा छ, एउटा दुईटा गार्ड अगाडि पछाडि छ। त्यसलाई सङ्घीय प्रणाली भन्दैन। वित्तीय सङ्घीयता बिना सङ्घीयताको कुनै अर्थ छैन। त्यसकारणले कमसेकम संविधानले को अनुसूचीमा दिएका अधिकारहरू प्रदेशहरूलाई उपलब्ध गराउने र संविधानलाई संशोधन गरेर, आवश्यक संशोधन गरेर सङ्घीय गणतन्त्रलाई संस्थागत गर्न जरुरी छ। आज सङ्घीयता र गणतन्त्र, धर्मनिरपेक्षता र समावेशितालाई कमजोर पार्ने र अन्तमा उखलेर फाल्ने प्रयासहरू पनि अगाडि पछाडिबाट भइरहेको अवस्था देखिन्छ। त्यस कारणले मैले भने आर्थिक रूपले मुलुक सङ्कटतर्फ, राजनीतिक रूपले सङ्घीय गणतन्त्र अहिले पनि संस्थागत नभइसकेको अवस्थामा सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने, आर्थिक सुदृढीकरण गर्ने र अधिकारबाट, अवसरबाट र न्याय प्राप्तिबाट वञ्चित रहेका सीमान्तकृत समुदायहरूको हक अधिकारलाई सुनिश्चित गर्ने गरी अगाडि बढोस्। र अब यही आग्रह प्रधानमन्त्रीज्यू आइपुग्नु भएकोले राख्न चाहन्छु, यसको लागि शुभकामना पनि दिन चाहन्छु र रिपोर्टर्स क्लबले आउने दिनमा अझ बढी उचाइ प्राप्त गरोस्, यही शुभकामनाका साथ आफ्नो मन्तव्य दिन्छु। धन्यवाद।